नमस्कार, म गुणराज पौडेल। भगवान श्री विष्णु यहाँहरूले देखिराख्नु भएको छ। श्री स्वस्थानी व्रतकथामा आधारित जुन यो शालिग हो, वृन्दाले भगवान श्री विष्णुलाई श्राप दिँदाखेरि कुश भइरहनु परोस् भन्दा यसरी कुश भएर रहनुभएको थियो। शालिग्राम भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस् भन्दा यसरी शालिग्राम भइरहनु भएको थियो। झार भइरहनु परोस् भन्दाखेरि तुलसी भइरहनु भएको थियो यसरी। र रुख भइरहनु परोस् भन्दाखेरि यसरी पिपलको रुख भएर रहनु भएको थियो भन्ने जुन हामी कथामा सुन्दै आएका छौँ, त्यही कथालाई आधारित गर्दै मैले एउटा श्री विष्णु भगवानको मूर्ति बनाएको हुँ। हेर्नुहोस् त, ढुङ्गा भइरहेको, भगवानको शरीरमा धारण भएको ढुङ्गा र भगवानको शरीरमा कपाल जस्तै आएको यो सानसाना कुशको जुन लामो लहरा कुश भएको जुन, अनि तुलसी भएर यसरी रहनुभयो। यी तुलसी, यो डाँठ मात्रै बनाइएको छ यहाँ, तुलसीको डाँठ। अनि जुन यो रुख भइरहनु परोस् भने पिपलको रुख भएर रहनुभयो भने, अनि ढुङ्गा भइरहनु भयो यो जुन भने ढुङ्गा, कुश, तुलसी, पिपल यसरी धारण गरेर जुन रहनुभएको यस्तो बहुमूल्य ऐतिहासिक जुन अमूल्य कलाकृतिहरू छन्, यस्ता कलाकृति धेरै छन्। तर के गर्ने, अब अहिले यो लकडाउनको जुन परिस्थिति, जुन अवस्थाले गर्दा मैले यसलाई पूर्ण रूपले बनाउन सकिराखेको छैन। हामी सबैलाई थाहा भएकै कुरा हो। एक त हाम्रो आर्थिक अवस्था जुन यो कोरोना भाइरस लकडाउनले गर्दा अलिकति सङ्कटमा परेको हुँदा अब भविष्यमा यो कसैको सहयोग या राज्यको सहयोग या कसै एउटा कसरी हुन्छ, यसलाई मैले चाहिँ यहाँहरू समक्ष बनाएर देखाउने नै छु, ल्याउने नै छु। करिब करिब यी मूर्तिहरू बनि नै सकेका छन्, केही बन्न मात्र बाँकी रहेको हो, यसलाई फिनिसिङ गर्न मात्र बाँकी रहेको हो। हेर्नुहोस् त, यो चतुर्मुखी ब्रह्माजीको मूर्ति बनाइएको छ, बनाएको छु। जुन यहाँ यो ऋग्वेद एउटा वेद अनि एउटा मुख ब्रह्माजीको पहिलो मुख ऋग्वेद, यजुर्वेद दोस्रो मुख, यो दुईटा मुख, अनि यजुर्वेद, अनि यो पछाडिको सामवेद, अनि अर्को मुख, अनि यो अथर्ववेद, अनि यो अर्को मुख। चतुर्मुखी ब्रह्माजीको यो शालिग बनिसकेको छैन, यो बन्न अलिकति समय लाग्दछ, त्यसैले यो पनि काम त्यत्तिकै थन्किरहेको छ। यस्तो जुन भाइरल भएको हुँदा मेरो मनमा के लाग्यो भने यत्तिकै राख्नुभन्दा यो पनि मेरो युट्युब च्यानलमा राखिदिउँ कि यो सबैले देख्ने मौका पाउनुहुने नै छ र यसलाई बनाएर त म अवश्य नै यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। त्यसका लागि सबैको साथ र सहयोगको आवश्यक पर्दछ। किन भन्दा अहिले यो जुन कोरोना भाइरसले गर्दा अलिकति अप्ठ्यारो परिस्थिति भएको छ। भानुभक्त आचार्य जुन आदिकवि भानुभक्त आचार्यजीको यो जुन मूर्ति पनि पूर्ण स्वरूपमा आइसकेको छैन, यो पनि यसलाई बनाउन बाँकी नै छ। हेर्नुहोस् त। त्यसै गरी महाकवि देवकोटाजी जुन लक्ष्मीप्रसाद देवकोटाजीको जुन शालिग पनि अलिकति बनाउन बाँकी नै रहेको छ, त्यसैले यो पनि पूर्ण रूपले काम सकिएको छैन।
त्यसै गरी बब मार्ली जुन यो विदेशी जुन गायक हुनुहुन्छ, उहाँको पनि यो काम सकिराखेको छैन, अलिकति काम बाँकी नै छ। हेर्नुहोस् त, बब मार्ली यो पनि बनाउन बाँकी नै रहेको छ। त्यसै गरी कवि शिरोमणि लेखनाथजीको शालिग पनि अलिकति यो बनाउन बाँकी नै छ। हेर्नुहोस् त, काम सकिएको छैन, पूर्ण स्वरूप भने अलि आइसकेको छैन र यी शालिगहरू पूर्ण रूपमा नभए तापनि मलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने इच्छा भएको हुँदा प्रस्तुत गरेको हुँ र म भविष्यमा बिस्तारै बनाउँदै क्रमशः यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। हेर्नुहोस् त, यो एउटा जुन रुखमा जुन एउटा सुन्दरी एउटा बसिराखेको एउटा शोभायमान दृश्य यसलाई दिन खोजिएको छ। यसको पनि काम पुरा भइराखेको छैन। त्यसैले अब यसको पनि म काम पुरा गरेर हजुरहरू समक्ष बिस्तारै प्रस्तुत गर्ने नै छु। जुन यो हामीले सुन्नमा आउँछौँ सिगमन्ड फ्राइड जुन भनिन्छ, हेर्नुहोस् त, सिगमन्ड फ्राइड यो पनि बनाउँदैछु, काम सकिएको छैन। यो चाहिँ मैले दुवैपट्टिबाट हेर्न मिल्ने किसिमको बनाएको छु। जुन टाउकोमा, जुन शिरमा जुन लेडिजको अनुहार हुन्छ, या लेडिजको चाहिँ जुन शिर हुन्छ दुईपट्टि दुईटा, हेर्नुहोस् त, यो निधारमा चेसको टीका हुन्छ। यसरी जुन यो ऐतिहासिक जुन अमूल्य मूर्तिहरू छन्, यसलाई बनाउन बाँकी नै रहेको छ। हेर्नुहोस् त, यो गणनायकको गणेशको चाहिँ जुन यो शिर बनाउन लागि छ। जुन यो शेषनागले चाहिँ कलशमा बेरिनु भएको छ र भगवान शिवजीको जुन यो टीका छ, अनि तल चाहिँ हाम्रो हिन्दू धर्ममा जुन ठुलो महिमा बोकेको एउटा ओमको ठुलो चाहिँ एउटा गरिमामय जुन शब्द छ ओम। अनि हेर्नुहोस् त, यति राम्रो चिजहरू यसलाई पनि पुरा गर्न सकिएको छैन। बिस्तारै म यहाँहरू समक्ष यो प्रस्तुत गर्नेछु। हेर्नुहोस् त, क्रसमा येशू हुनुभएको, यो क्रसमा चाहिँ येशूले यसरी चाहिँ रहिरहनु भएको छ। यस्तो अमूल्य चिजहरू जुन मूर्ति यो पनि पूर्ण रूपमा बनिसकेको छैन। यो चाहिँ दुवै साइडबाट हेर्न मिल्दछ, अगाडि र पछाडि। हेर्नुहोस् त, यसरी हामीले अगाडि र पछाडि दुवै साइडबाट हेर्न सक्दछौँ। यस्तो खालको चाहिँ नयाँ डिजाइनको मूर्ति मैले बनाएको छु। यो पनि मैले पुरा गर्न सकिरहेको छैन। त्यसैले बिस्तारै यो पनि म यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। हेर्नुहोस् त, यो चाहिँ नि स्वर्गीय श्री गिरिजाप्रसाद कोइरालाज्यूको जुन पार्थिव शरीर हो। यो एउटा ऐतिहासिक यस्ता चिजहरू जुन मैले सफलतापूर्वक यो राम्रोसँग बनाउन काम सिद्धिसकेको छैन। यसलाई यही कोरोना भाइरसको कारण अब 6-6 महिनासम्म बन्दाबन्दी भएको कारण मैले यसलाई पनि काम अधुरै राख्नु बाध्य हुनु परेको छ। हेर्नुहोस् त, स्वर्गीय श्री गिरिजाप्रसादज्यूको यति राम्रो जुन शालिग जुन यो मूर्ति छ, हेर्नुहोस् त, यस्ता ऐतिहासिक चिजलाई राज्यका तर्फबाट केही यसको राख्ने ठाउँको व्यवस्था र आर्थिक सहयोग जुन मिल्न सक्यो भने भविष्यमा कागजको मूर्तिबाट पनि राज्यले एउटा अर्थतन्त्रमा निकै नै सामान्य डेभलप गर्न सक्छ कि जस्तो मलाई लाग्दछ। किन भन्दा यो कागजको मूर्ति एक त हलुको हुन्छ, अर्को त हल्का खसाल्दा नफुट्ने पनि हुन्छ। एक ठाउँबाट अर्को ठाउँ सजिलैसँग लैजान पनि मिल्दछ। हेर्नुहोस् त, हामीले नसोचेका र नपत्याएका चिजहरूबाट पनि राष्ट्रलाई अलिकति अर्थतन्त्रमा जुन डेभलप सामान्य जुन डेभलप हुन सक्ने सङ्केत मैले देखेको छु। हेर्नुहोस् त, हजुरलाई यो मूर्ति कस्तो लाग्यो? पूर्ण रूपले यो तयार भइसकेको चाहिँ छैन, यसलाई पूर्ण रूप आइसकेको त छैन, तैपनि यहाँहरू समक्ष मलाई देखाउने इच्छा भएको हुँदा, किन भन्दा यो कोरोना भाइरसको महामारीले गर्दा यतिकै मेरो जुन सिर्जनाहरू राखेर कुनै उपलब्धि देखिएन, त्यसैले हजुरहरूलाई एकचोटि देखाउने इच्छा भएको हुँदा मैले हजुरहरू समक्ष प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट बक्समा लेखी पठाइबक्सला। यति भन्दै म कागजका मूर्तिकार गुणराज पौडेल हजुरहरू समक्ष बिदा हुन्छु। नमस्कार।